सुधार गृह सञ्चालक भएर चाहिँ एउटा डन जस्तो बन्न चाहदिनँ कि। चलिहाल्छ नि त, होइन? हिजोको दिन यसरी नै चलिरहेको थियो, यही नै ठिक छ। समय सँगसँगै सबै कुराहरू परिवर्तन हुँदै जाने हो, होइन? त्यो समय सँगसँगै सबै कुराहरू परिवर्तन हुँदै जाँदाखेरि मैले मेरो सोचहरूलाई पनि परिवर्तन गर्दै लानु पर्ला, होइन? मैले मेरो आफ्नो बाहिरी आवरणहरूलाई पनि परिवर्तन गर्दै लैजानु पर्ला, होइन? म हिजोको दिनमा चाहिँ ट्यापे यत्रो यत्रो कपाल भएको मान्छे थिएँ, होइन? भने मैले आफ्नो अब त्यो कपालहरू काटेर म अब अलिकति अरू जस्तै नै भएर हिँडिदिनु पर्ला, किनभने म एउटा असल गुरु बन्न चाहन्छु, होइन? म सुधार गृह सञ्चालक भएर चाहिँ एउटा डन जस्तो बन्न चाहदिनँ कि, होइन? आफूले आफूलाई त्यो रूपमा चिनाउन चाहन्न, होइन?
हजुर।
र त्यो कसैले गर्नु पनि हुँदैन, होइन? आफूले आफूलाई जहिले पनि यो पुनर्स्थापनाको चाहिँ हामीले चाहिँ हामी एउटा चाहिँ शिक्षक र विद्यार्थी बिचको चाहिँ सम्बन्ध चाहिँ हामीले स्थापित गर्नुपर्छ, किनभने हामीले यो संसारकै कुनै पनि चाहिँ विद्यालयमा अथवा भनौँ विश्वविद्यालयमा नपढाइने विषयवस्तु चाहिँ हामीले चाहिँ सुधार गृहमा चाहिँ उनीहरूलाई पढाउँछौँ। त्यो भनेको जीवन उपयोगी सिद्धान्तहरू, होइन? हामीले जीवन जिउनलाई अभ्यास गरिने कामहरू के के हुन्, कस्तो कस्तो हुनसक्छ, हामीले कसरी जीवन जिउनुपर्छ, होइन? हामी सभ्य मानिस कसरी बन्ने, होइन? यो सभ्य मानिस त हामी अनुशासित कसरी हुने? फर्स्ट त तपाईँको रिह्याबले त अनुशासितै हुन सिकाउने हो नि त, होइन?
एकदम।
बिहेभियर एन्ड एटिट्युडको प्रोग्राम हो, होइन? त्यसमा चाहिँ रिह्याबहरूले फरक फरक चाहिँ एप्रोचहरू अपनाएको हुन सक्ला, होइन? तर मेनली त त्यही नै हो, होइन? भनिसकेपछि त्यो अनुशासित अरूलाई गराउने क्रममा त आफू पनि अनुशासित हुनु पर्ला नि त, होइन? म पनि कतिको अनुशासित छु भन्ने कुराहरू त आफू अनुशासित भयो भने नै हामीले उनीहरूलाई अनुशासित बनाउन सक्छौँ भन्ने जस्तो मलाई लाग्छ है। किनभने तपाईँले जस्तो बोट बिउ, जस्तो जुन बिउ रोप्नुहुन्छ त्यही खालको चाहिँ फल फल्ने हो, होइन? त्यही भएको भएर चाहिँ मैले अब कस्तो खालको चाहिँ बिउ रोप्ने हो, होइन? मैले चाहिँ एउटा अनुशासनको बिउ रोप्ने हो कि, होइन? मैले एउटा चाहिँ अघि भने जस्तै सुसंस्कृतित, होइन, एउटा चाहिँ विचार बोकेको चाहिँ एउटा चाहिँ पुनर्स्थापित युवाहरू चाहिँ को चाहिँ एउटा भविष्य बनेर चाहिँ बिउ रोपिदिने हो कि, होइन? अथवा चलिहाल्छ नि त, होइन? हिजोको दिन यसरी नै चलिरहेको थियो, यही नै ठिक छ भनेर त्यसरी चल्ने हो। त्यसरी पनि चल्छ, नचल्ने होइन। त्यसरी नै चलाउँदाखेरिको पिरियडको चाहिँ एउटा चाहिँ मा बसेको म पनि हुँ, होइन? तर समयले फरक चिजहरूको चाहिँ एउटा चाहिँ अभ्यास गराउन खोज्छ, फरक चिजहरूले भन्न खोज्छ, फरक चिजहरूको चाहिँ जस होइन।